सबैजनालाई मेरो छोटो भिडियोमा स्वागत अनि नमस्कार छ। यो चाहिँ कोरियामा सिँचाइलाई कसरी व्यवस्थित बनाउँछ भन्ने कुराको एउटा जानकारी दिनेवाला छु म तपाईहरूलाई। यो चाहिँ एउटा ड्याम हो सिँचाइको लागि। यो सानो खोला चाहिँ उताबाट आएको छ, उताबाट आएको छ। यो सानो खोला हो, खोला पनि के भन्ने खोल्सा। यसलाई नै थुनेर चाहिँ यत्रो बनाउँछ ड्याम। यहाँ यसरी बनाइसकेपछि चाहिँ यो ड्याम खोलेर जतिखेर पनि पानी प्रशस्त बनाउँछ। अनि यसले सिँचाइ गर्ने सिँचित खेतहरू पनि म एकछिनमा तपाईँहरूलाई देखाउने छु। यो चाहिँ यसो घुम्ने सुम्ने यसो घुम्ने जस्तो बनाएको हो। यस्तो छ रोड, यता यहाँ यता हो रोड। त्यो चाहिँ यिनीहरूको चेन हो, चेन डाँडा। यो घुम्ने हो। यता पोहोर त टन्नै माछा मारिरहेको थियो यो ड्याममा। यो साल चाहिँ यो यस्तो बनाएर अझै माछा मार्ने खुलाएको छैन, खुलाउँछु होला पछि। अनि यो पानी चाहिँ लगेर उताबाट लाने ठाउँ छ, उताबाट छिराएर। यो चाहिँ अलिक हाइटमा छ यो ड्याम थुनेको चाहिँ। अलिक तल तल खेत छ यसको, ट्याक्कै उताबाट खोल्ने छ, त्यहाँबाट खोलेर त्यही खेतबाट हुँदै आएको म एकछिनमा देखाउँछु। यस्तो व्यवस्थित हुन्छ यिनीहरूको सिँचाइ। यसरी नेपालमा पनि यसरी नै सानो सानो खोलाहरूलाई ट्याक्कै ड्याम थुनेर ड्याम बनाएर चाहिँ सिँचाइ चाहिँ बाह्रै महिना प्रशस्त गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। हाम्रो पनि कृषि प्रणालीहरू यस्तो छ साथीहरू। आफूलाई पनि लोभ लाग्छ यस्तो मान्छेहरूको विकासहरू हेर्दा। र हाम्रो देशमा नि खै कहिले होला यस्तो। सट्ट लाएर पानी यहाँदेखि यो पोइन्टदेखि खोल्ने, खोलिसकेपछि यहाँदेखि उँधो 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 लगेर ऊ खेतहरू त्यहाँबाट सुरु हुँदै उता उता धेरै खेतहरू छ, यहीँदेखि खेतहरू सुरु हुन्छ। सानो नहर बनाएको छ यहाँ, यहाँदेखि लाने हो पानी। यस्तो छ यहाँको चाहिँ। ल खेतहरू चाहिँ यिनीहरू नै हो। ऊ माथि हो अघिको पोखरी चाहिँ, थुनेको पोखरी चाहिँ माथि ऊ त्यहाँ हो माथि। त्यहाँबाट ल्याएर सबै यतातिर चाहिँ खेतै खेत, खेतै खेत, यस्तो छ, यस्तो छ खेतहरू। यस्तै छ यहाँको खेतहरू, यो सब खेतै खेत, खेतै खेत, यस्तो छ। अब नेपालमा पनि मधेसतिर तराईतिर यस्तो खेतहरू त कति छ कति छ। पानी सिँचाइको सुविधा छैन, खालि आकाशे पानीको भरमा रोप्नुपर्छ। त्यो एकदमै बेठिक हो। यहाँको जस्तै सिँचाइको ड्यामहरू टन्नै बनाएर अलिकति उच्च ठाउँमा सिँचाइको चाहिँ अलिकति सुविधा मात्रै प्रशस्ति पारेको भए चाहिँ नेपालमा यस्तो राम्रो खेती यस्तो राम्रो हुन्थ्यो नि। यहाँ हेरौँ त, यस्तो भइसक्यो धान, लगभग साउन अन्तिम अन्तिम भदौ नै लागेको छैन, धान पसाउन थालिसक्यो। हाम्रोमा सिँचाइको असुविधाको कारणले अहिले भर्खर रोपाइ सिद्ध्याउँदै होला, कतिपय ठाउँमा त रोप्दै पनि होला। सिँचाइ सुविधा चाहिँ एकदमै हुनुपर्छ, नेपालमा त्यो छैन के। यहाँको खेतहरू जताततै सानो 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 खोलाहरूलाई चाहिँ थुनेर जताततै ड्याम छ, सिँचाइ ड्याम, ठुल्ठुलो ड्याम बनाएको हुन्छ यहाँको मान्छेहरूले।